अनमोल केसीको पनि जेरी अन टप, उनी अहिले इन्डियामा छन्।
लद्दाखमा हैन,
ए भगवान, उनले चाहिँ शाहरुख खानले चढ्ने बाइक चढेका छन् के।
जब तक हे जान भनेर नि।
ए हट, बबाल धमाका मचाउँछन् क्या अनमोल केसीले त। बबाल फिल्म छ, यसले त 51 दिन होइन 100 दिन मनाउनु पर्छ सर, 100 दिन। हमाले चाहिँ पुरै यस्तरी आगो लिएकी छन् कि निधारमा पुरै रगतको यस्तरी रेखा,
अनि बेनिसा हमालको लुक्स त कता माताको जस्तो लुक्स छ त।
माताको जस्तो लुक्स छ उनको, पुरा यस्तरी उभिएका छन् अनि यस्तरी गन लिएका छन् कि होइन, यत्रो लामोवाला के होइन। अनि त्यसपछि अर्कोमा फेरि होइन पल शाह र बेनिसा हमाल,
पूजा सार्कीका कलाकारहरू त दाउ लाग्यो त
पुजार सार्कीका कलाकार सबैलाई दाउ लाग्यो कि।
है।
पुजार सार्कीका कलाकारले यति बेला अब प्रदीप खड्काले पनि एकतिर धमाका मचाइरहेका छन्, पल शाहले अर्कोतर्फ धमाका मचाइरहेका छन्, आरएन सिग्देलले फेरि अब हेरौँ छक्का पन्जा 5।
घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ, दयाहाङ राई र मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँ यति बेला 20औं दिनमा प्रवेश गरिसकेको छ। 20औं दिनसम्म आइपुग्दा यो फिल्मले कति कमाउन सफल भयो त र दर्शकहरूको क्रेज कति छ यो फिल्ममा? के 51 दिन मनाउन सफल होला? धेरैले चर्चा गरेका छन् 51 दिन मनाउन सक्छ भनेर, के यो होला कि नहोला त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पौल शाहलाई के हो यति बेला दसैँ लाएको, खत्रै दसैँ लाग्छ त। फिल्म त 101 बबाल बबाल फिल्म आउँदैछ, फेरि एउटा बबाल फिल्म आउँदैछ पौल शाहको, त्यसको पोस्टर पनि सार्वजनिक भइसकेको छ। कुन फिल्म आउँदैछ त? रामायणको चर्चा त हामीले पहिला गरेकै हो, त्यसपछि अर्को झन् त्योभन्दा पनि बबाल हो कि झैँ देखिने चाहिँ फिल्म आउँदैछ। कुन फिल्म आउँदैछ त्यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै के घर के डेरा, घर नम्बर 2 मा योभन्दा अगाडि निश्चल बस्नेत अनुबन्धित भएका थिए भने अब फेरि पूजा सार्कीका कलाकार यानि कि आर्यन सिग्देलको इन्ट्री हुने भएको छ। के यो साँचो हो अथवा के हो? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा हामी दयाहाङ राई र मिरुना मगरको धमाकेदार मुभी घर ज्वाइँबाट आजको भिडियोलाई सुरु गरौँ। घर ज्वाइँ मुभीले आजको दिनसम्म आइपुग्दा यानि कि 20औं दिनसम्म आइपुग्दाखेरि कति कमायो सर यो फिल्मले? विशेष गरी योभन्दा अगाडिको दिन हामीले जुन आइतबार र सोमबारको कलेक्सन अलिक दिन पाएका थिएनौँ, त्यस विषयलाई मध्यनजर गर्दै त्यो दिनमा कति कमायो र टोटल कति कमायो यस विषयमा तपाईँले भनिदिनुहोस्।
यस्तो छ, अब अहिले चाहिँ बक्स अफिस कलेक्सनमा अलिकति गिरावट चाहिँ आएको छ होइन। किन भन्दा अब हेर्नुहोस्, अब पोखरामा छैन, मिडटाउनमा पनि छैन, यता पनि छैन होइन।
गिरावट आएको छ है?
अब विशेष गरी तमुदी नेपालले चलचित्र चाहिँ प्रदर्शनमा रोक लगाएको छ होइन।
छैन छैन। यस।
अब त्यही कारणले गर्दाखेरि चाहिँ अब चलचित्रको बक्स अफिस कलेक्सनमा पनि धेरै गिरावट आएको छ है। चलचित्रले आइतबारको दिनमा पनि करिब 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने सोमबारको दिनमा पनि त्यही हो, 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र अब मङ्गलबारबाट चाहिँ अलिकति धमाका हुन्थ्यो नि त, राम्रो गर्थ्यो नि त हरेक दिन चलचित्रले, तर यसपालि मङ्गलबारबाट पनि खासै उथुल पुथुल ल्याउन सक्ने अवस्था देखिएन। त्यही 4 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। यसलाई पनि चान्चुन भन्न मिल्दैन है।
के छ सर, चर्चा परिचर्चा छ नि सर, 51 दिन मनाउन सक्छ यो फिल्मले, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब यस्तो छ, अब पर्सिदेखि चाहिँ मोदी बेनी फिल्म आउँदैछ होइन। मोदी बेनी भनेको हल्का बिग हाइप मुभी भनौँ न, हल्का हाइप भएको मुभी हो। किन भन्दा चलचित्रमा चाहिँ वर्षा शिवाकोटी छन् नि त होइन, छक्का पन्जा 5 को हिरोइन छन् होइन। त्यस कारणले पनि यो चलचित्रको हाइप अलिकति बढेको छ अनि यो सत्य घटनामा आधारित छ कि, त्यसैले पनि यो फिल्मको हाइप अलिकति बढेको छ है।
सत्य।
यसले चाहिँ बोक्सीको घरले जस्तै धमाका मचाउँछ भनेर सबैले अनुमान लगाएका छन्। अब यो फिल्म साँच्चैकै रिलिज भएपछि घर ज्वाइँलाई कतिको असर पार्छ त, let's see, त्यो हेरौँ त्यसपछि। अनि चलचित्रले 51 दिन मनाउन सक्छ कि सक्दैन त्यो चाहिँ भन्न सकिन्छ। तर यसो सरर हेर्दाखेरि यो चलचित्रले 51 दिन मनाउँछ जस्तो लाग्छ सर होइन।
सही हो, सही हो।
किन भन्दा फिल्मको कन्टेन्ट राम्रो छ, कलाकारहरू बवाल छन् होइन, अभिनयको हिसाबले सबै राम्रो छ होइन, लोकेसनहरू सबै राम्रो छ भने अब यो फिल्ममा कमी के छ त नि। अब हँसाउने त नि त्यो त्यस्तै हाँस्छन् होइन, अब दुःखको कुराहरू पनि छन्, सबै कुराहरू मिसाएर बनाएको फिल्म बवाल फिल्म छ। यसले त 51 दिन होइन 100 दिन मनाउनु पर्छ सर, 100 दिन।
सही हो सर, सही हो, सही। अब सर हामी चर्चा गरौँ यता पौल शाहको फिल्मको बारेमा।
हो
योभन्दा अगाडि हामीले बनाएका थियौँ भिडियो रामायणको बारेमा भिडियो होइन, त्यसपछि फेरि पौल शाहको अर्को झन् बवाल धमाकेदार एक्सन फिल्म आउँदैछ भन्ने चर्चा अहिले मार्केटमा चलिरहेको छ।
हो।
कुन फिल्म हो सर त्यो? त्यो कसले फिल्म भनेर त मैले अघि भनिहालेँ, तर त्यो फिल्म कस्तो छ यसको पोस्टर हामीलाई देखाउनुहोस् र त्यो फिल्म कस्तो हुनसक्छ हामीलाई चर्चा परिचर्चा गराइदिनुहोस्
ओ यसको पोस्टरको त कुरै नगर्नु सर है।
है।
3वटा पोस्टर सार्वजनिक भएछ कि, एउटामा चाहिँ पल्सा यस्तरी उभिएका छन् अनि गन पुरै यस्तरी लिएका छन् कि, पुरा यस्तरी उभिएका छन् अनि यस्तरी गन लिएका छन् कि होइन, यत्रो लामोवाला के होइन। अनि त्यसपछि अर्कोमा फेरि होइन पल्सा र बेनिसा हमाल पुरा एङ्ग्री लुक्समा के दुईजना, कानमा यत्रो यत्रो कुण्डली लाछन् पल्साले होइन, अनि बेनिसा हमालले चाहिँ पुरै यस्तरी आगो लिएकी छन् कि निधारमा पुरै रगतको यस्तरी रेखा,
अनि बेनिसा हमालको लुक्स त कता माताको जस्तो लुक्स छ त,
माताको जस्तो लुक्स छ उनको होइन, अलिकति जस भनौँ न माताको जस्तो लुक्स छ हेर्दाखेरि पुरा घाँटीमा के के लगाइछन् होइन, लुक्स बबाल छ। अनि अर्को फेरि माता पनि चान्चुन होइन, तपाईँले तेस्रो फोटो हेर्नुभयो नि हातमा पुरै रगतै रगत भएर यस्तरी बसिछन् फेरि, भनेपछि उनी चाहिँ डेन्जर लडाकु माता हुन् कि जस्तो लाग्यो कि होइन,
अलिकति पुरा ऊ टाइपको के भनौँ न, हल्का गुन्डा टाइपको माता हो कि जस्तो
गुन्डा टाइपको माता, डेन्जर माता हुन् कि जस्तो लाग्यो कि। त्यही भएर यो फिल्मको जुन पोस्टरले चाहिँ यति बेला चौतर्फी चर्चा बटुलेको छ कि है, र यो फिल्म कहिले आउला त भनेर सबैजना एकदम आत्तिएका छन्।
है। तपाईँ कति बात दिनुभयो?
म पनि आत्तिएको छु। अब यो फिल्म चाहिँ रिलिज डेट भनेको चैतको 29 गते छ है। अब नयाँ वर्षको अवसर पारेर यो फिल्म रिलिज हुँदैछ, एकदमै बबाल धमाका मचाउने अनुमान लगाइएको छ।
तपाईँले सुरुमा यो फिल्मको पोस्टर देख्नु त्यो कस्तो लाग्यो?
कहाँ म त कल्की भने कल्ली भनेर रहेछ होइन, कल्की भने जस्तो लाग्यो कि हामी के हो भर्खर हिन्दी फिल्म कल्की आएको, यहाँ नि कल्की नै आयो भने होइन, कल्ली रहेछ होइन। तर पोस्टर चाहिँ बब्बाल छ है।
त्यो पोस्टर हेरेको त रातभरि तपाईँलाई निन्द्रा लागेन भन्ने सुनेको थिएँ। अलिकति होइन त्यस्तो चाहिँ
जेस होइन, निन्द्रा त लाग्यो होइन, तर कस्तो भन्दा पल्साको त्यो लुक्स छ नि बबाल देखेको कि जस एक्सनमा चाहिँ पल्साले अहिलेसम्म पल्साको एक्सन फिल्म चाहिँ हामीले हेरेको थिएनौँ नि त होइन, प्रायः जसो सबै अब रोमान्टिक फिल्महरू होइन, लभ स्टोरी फिल्महरू त्यस्तै त्यस्तै हेरेको थियो नि त।
है।
अब पूजा सार्कीमा नि उनको एक्सन त केही देखिएन नि त, हुन त उनी एउटा माओवादीका ऊ थिए होइन, तर पनि एक्सन त देख्न पाइएको थिएन नि त। अब एक्सनमा पनि उनलाई बबाल सुहाउला जस्तो देखिएछ कि हेर्दाखेरि चाहिँ होइन।
नयाँ एक्सन स्टारको पनि हाम्रो बबाल धमाकेदार एक्सन स्टारको इन्ट्री भयो नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो चाहिँ लाग्यो यो हेरेर है। अनि सर अब हामी चर्चा गरौँ यता के घर के डेराको। के घर के डेरा घर नम्बर 2, यसमा चाहिँ अब हामीले पहिला चर्चा गरेका थियौँ खगेन्द्र लामिछाने चाहिँ अनुबन्धित भइसके, त्यसपछि निश्चल बस्नेत अनुबन्धित भयो भनेर। अब फेरि आर्यन सिग्देल अनुबन्धित भएर यो फिल्ममा भन्ने कुरा आएको छ, के सर यो कुरा
हो, आर्यन सिग्देल अनुबन्धित भयो नि त। अब दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको फिल्ममा होइन अब तीनवटा कलाकार अनुबन्धित भइसके है।
है?
अब अहिले आर्यन सिग्देल पनि अनुबन्धित भए, आर्यन सिग्देलको पनि अब दाउ लाग्यो कि
पूजा सार्कीका कलाकारहरू त दाउ लाग्यो त है।
पूजा सार्कीका कलाकार सबैलाई दाउ लाग्यो कि पूजा सार्कीका कलाकारले यति बेला अब प्रदीप खड्काले पनि एकतिर धमाका मचाइरहेका छन्, पल शाहले अर्कोतर्फ धमाका मचाइरहेका छन्, आर्यन सिग्देलले फेरि अब हेरौँ छक्का पन्जा 5 यो वर्षको बिग हाइप मुभी अब त्यसमा उनी छन् होइन।
है
त्यसमाथि पनि अब के घर के डेरा भनेको पनि अब एकदम धमाकेदार फिल्म हो नि त होइन। अब यो कमेडी खालको फिल्म हो फेरि होइन, कमेडी खालको अब कलाकारहरू पनि त्यस्तै त्यस्तै खालको चयन गरेका छन् भनेपछि यो फिल्म बबाल हुन्छ जस्तो लाग्यो मलाई।
बबाल धमाकेदार हुन सक्ने सम्भावना देखिएको छ है।
जेस एउटा कुरो के हो भन्दा जेठको 10 गते रिलिज हुने जति पनि हिरोहरू छन् नि, जस्तो फर्की फर्की अनि पूजा सार्की सबैको चाहिँ धमाका धमाका फिल्म आउँदैछ कि, जस्तो अब अनमोल केसीको पनि आउँदैछ नि त, अनमोल केसीको पनि जेरी अन टप, उनी अहिले इन्डियामा छन्।
सबलाई दाउला है ददकमा होइन,
ए भगवान्, उनले चाहिँ शाहरुख खानले चढ्ने बाइक चढेका छन् के, ए हट बबाल धमाका मचाउँछन् क्या अनमोल केसीले त, कसम के होइन, डेन्जर हुँदैछ।
जब तक जान भनेर नि।
तर त्यहाँ जसितालाई चाहिँ देखिएन यार। हुन त त्यहाँ अहिले यस्तो होला नि त, पहिला हिरोको मात्रै पहिला सुटिङ होला, अब पहिला अब होला, तर आमामा जेरी अन टपको लागि नि एकदम एक्साइटेड हेट आमामा के डेन्जर गर्दैछन् अनमोल केसीले पनि।
खोइ अब उनको पर्सनल सुटिङ होला नि, कहानी हिरोको मात्रै छ होला त्यहाँ लद्दाखमा होइन। सही हो, सही हो सर। अनि लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो नेपाली फिल्मलाई माया गरौँ होइन। अहिले जति पनि नेपाली फिल्महरू आउँदैछन् हलमा, तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रको प्रतीक्षामा हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.